मैले भन्दै भनिन, मैले भन्दै भनिन, आसुले कफन रुझाउँछ, आसुले त मन कहिले परेली रुझाउँछ। नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा स्वागत छ। कार्यक्रम सञ्चालिका अनिसा थापा। कार्यक्रम साहित्य सागरको यो बसाइमा जुटिरहेका छौँ। अन्तरङ्ग भलाकुसारीको क्रममा पनि छौँ। आज हामीसँग अतिथि पनि आइसक्नु भएको छ। एकजना त्यस्तो व्यक्तित्व जो चितवनमा वर्तमान परिप्रेक्ष्यमा धेरैले चिनेको नाम पनि हो, नव साहित्यकार हुनुहुन्छ। विशेष गरी कविता विधामा कलम चलाउनुहुन्छ, नाटक विधामा धेरैले चिनेको नाम पनि हो। चितवनमा नाटकको लागि नाटकको चाहिँ एउटा बचावटमा लागिराखेको व्यक्तित्व, विभिन्न विद्यालयहरूमा पनि उहाँले नाटक सिकाउँदै आइराख्नु भएको छ। साँच्चै नै एउटा चाहिँ काँचो माटो जस्तै बच्चाहरू जसलाई नाटकको पेरिफेरीमा, नाटकको चाहिँ एउटा चाहिँ स्टेजमा कसरी चाहिँ ल्याउन सकिन्छ, उनीहरूको प्रतिभालाई कसरी प्रस्फुटन गर्न सकिन्छ, विभिन्न विद्यालयमा उहाँले गर्नुभएको योगदान पनि एकदमै अतुलनीय छ। उहाँको नाम हो अन्जान प्रदीप। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ अन्जानजी यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
कसरी व्यतीत हुँदैछन् दिनहरू?
अब अहिले त बिदा छ के अरे, दसैँ तिहार छठ, अब बिदैको माहौल छ, अब भोलिदेखि काममा फर्किनु छ।
साँच्चै नै यो नाटक विधा पछिल्लो समय एकदमै फस्टाएको देख्न सकिन्छ। अन्जान प्रदीप यसमा चाहिँ लागि परिराख्नु भएको छ। यो नाटक विधामा नै बढी तपाईँ कसरी ध्यान केन्द्रित हुनुभयो, कसरी चाहिँ आफूलाई ढाल्नुभयो?
यस्तो छ, अब म सानैदेखि थोरै कल्पनाशील नै खालको व्यक्ति परेँ। अनि मलाई चाहिँ के लाग्छ भने हामीले कविताहरू लेख्दा अथवा साहित्यहरू लेख्दाखेरि चाहिँ त्यो एउटा हाम्रो कल्पनालाई उतारिएर चाहिँ एउटा केही प्रारूपमा त आउँछ, त्यो स्वरूपमा आउँछ, टेक्स्टमा त आउँछ, तर त्यो टेक्स्ट पनि फेरि भिजुअलमा जाने माध्यम भएको कारणले गर्दा पनि मेबी म साहित्यको एउटा भन्न खोजेको कुरालाई डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनबाट हेर्न, एङ्गलबाट हेर्न अथवा त्यसलाई देखाउन सकिने विधा भएको कारणले गर्दा पनि मेरो झुकाव अलि नाटकतर्फ बढी जस्तो लाग्छ।
विद्यालयहरूमा विद्यार्थीहरूलाई जुन नाटकको लागि प्रयास गरिराख्नु भएको छ, यो प्रयास चाहिँ कतिको सार्थक छ, कतिको चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ?
खास अब हामीले गर्नुपर्ने चाहिँ त्यही नै हो, किनभने हामी सधैँ भन्छौँ नाटक विधा पछाडि पर्यो अथवा हुन त साहित्य विधा पछाडि पर्यो भन्छौँ, किनभने हामी अरू सूत्रहरू घोकाइरहेछौँ अथवा अरू एकदम टेक्निकल नलेजहरू बढी दिइरहेका छौँ। तर हामीमा बिस्तारै बिस्तारै यो प्रविधिले गर्दा अथवा आजको यो अब ग्लोबलाइज पोलिटिक्सले गर्दा विभिन्न कारणले गर्दा हामीमा कल्पनाशीलताका कुराहरू बिस्तारै मर्दै गइरहेका पनि छन्। अनि त्यही भएर अझ विशेषतः म त विद्यालयहरूमा विशेषतः साहित्य सम्बन्धी कक्षा न कि नाटक मात्र, कविताहरू पनि हामीले त टेक्स्टमा त पढाउँछौँ नेपाली विषयमा, अङ्ग्रेजी विषयमा, तर तिनीहरूलाई कसरी लेख्ने, बिम्ब के होइन, प्रकृतिसँग कसरी नजिक जाने भन्ने हिसाबले पनि पढाइ हुन जरुरी छ जस्तो लाग्छ। अनि त्यही सन्दर्भमा नाटकले चाहिँ किन पढाउने भन्दा नि भोलि तिनीहरूलाई गएर कलाकार बनाउने भन्ने एउटा अप्रोच होला, भोलि तिनीहरू कलाकार बनाउन् नबनाउन् त्यो उनीहरूको जिम्मामा कुरा हो होइन। उनीहरूलाई त हामीले हाम्रो विचारको आधारमा ढाल्न त मिलेन नि त, बालबालिकाले त आफ्नै तरिकाले आफ्नो करियर आफै रोज्न सकुन् भन्ने हो। त एउटा बाटो यो पनि हुन्छ है भनेर एउटा देखाइदिनु पनि हो भने अर्को चाहिँ नाटकले कलाकार नबनाए पनि एउटा असल व्यक्ति चाहिँ बनाउँछ। त्यस कारणले गर्दा पनि एउटा असल व्यक्तित्व निर्माणको लागि पनि नाटक पठन पाठन हुन जरुरत छ जस्तो लाग्छ।
इच्छा चाहिँ कतिको व्यक्त गरिराख्नु भएको छ बालबालिकाहरूले?
मेरो क्लास एकदमै इन्जोय नै गरिराख्नु भएको छ। खास अब काठमाडौँतिर मोरओभर धेरै जसो स्कुलहरूमा चाहिँ नाटक चाहिँ लगभग अनिवार्य रूपमा पढाइ हुने, स्कुलभित्रै थिएटर हुने, बालबालिकाहरूले नाटक बनाउने, मञ्चन गर्ने एकदम ठुलो परिपाटी छ कि। मेरै धेरै साना साथीहरू चाहिँ काठमाडौँका विभिन्न विद्यालयहरूमा बसेर चाहिँ बाबुना विद्यार्थीहरूसँग, कलेजका साथीहरूसँग काम गरिराख्नु भएको छ। अनि चितवनमा एकदमै न्यून छ। म एक दुईवटा स्कुलतिर अहिले वर्तमान समयमा अलिकति एक्टिभ छु, जस्तै यहीँ गैँडाकोट इङ्ग्लिस स्कुल, अनि एउटा यता लिटिल लेजेन्ड्स भन्ने एउटा चाहिँ आफ्टर स्कुल प्रोग्राम हो त्यो चाहिँ। अब बिस्तारै चितवनमा पनि विद्यार्थीहरूको लागि यो चाहिने विधा रहेछ है भन्ने बिस्तारै बुझाउनको लागि जरुरत पनि छ। खास अहिले चाहिँ मैले विद्यार्थीलाई पढाइरह भन्दा पनि शिक्षण विधिमा पनि रङ्गमञ्च चाहिँ अप्लाई गर्न सकिन्छ है भन्ने तरिकाले एउटा एडभोकेसी गरिरह हो।
पक्कै पनि, पक्कै पनि।
हजुर,
व्यापारिक पाटो चाहिँ कस्तो छ? यसलाई व्यापारिक पाटो बनाउन सक्छौँ कि सक्दैनौँ?
हामीले नाटकले सक्छौँ नि, किनभने उदाहरण अब छर्लङ्ग छन् हेर्नुहोस्। अब अहिले काठमाडौँमा मञ्चन भएका नाटकहरू म्याक्सिमम् नाटकहरू राम्रैसँग चलिरहेका पनि छन्, दर्शकहरू पनि पाइरहेका छन्। काठमाडौँ बाहिर पनि बिस्तारै नाटकहरू खुल्दै पनि छन्। नाटक चाहिँ व्यावसायिक बन्नको लागि चाहिँ इम्पोर्टेन्स भनेको नाटक घर हो। चितवनको विडम्बना चाहिँ के छ भने हामीसँग जुन अत्याधुनिक अथवा आधुनिक रङ्गमञ्च जुन भन्छौँ हामी, त्यो आधुनिक रङ्गमञ्चको स्वाद अझै चितवनको दर्शकले पाएको पनि छैन। अब यदि हामीले एउटा नाटक घरको निर्माण अथवा थिएटरको निर्माण गरेर आधुनिक रङ्गमञ्चको स्वाद दिन सक्यौँ भने नाटक व्यावसायिकतातर्फ पनि मजाले जान सक्छ। त्यसका उदाहरणहरू टन्नै छन्। अनि हामीले बिस्तारै यहाँ चाहिँ कसरी पनि काम गरिरहेछौँ भने शैक्षिक खालका विषयवस्तुहरू हुन्छन् नि त, हामी त विद्यार्थीलाई पढाउँछौँ, कथा, कविता, उपन्यास, निबन्धहरू पढाउँछौँ, तिनीहरूलाई नाटकीय रूप दिँदाखेरि कस्तो हुन्छ होला भन्ने जिज्ञासा पनि हुन्छ। अनि टिचरहरूलाई पनि सजिलो पनि भयो, उनीहरूलाई भिजुअल मिडियमबाट आएर देखाइदिएपछि छर्लङ्ग पनि त भयो नि त, उनीहरूले बुझ्ने कुराहरू, क्यारेक्टर्सहरू लाइभ देख्ने भए। त्यस कारणले शिक्षण विधिका नाटकहरू पनि हामी मञ्चन गरिरहेछौँ। त्यसले व्यावसायिक रूपमा टिक्न सजिलो पनि भइरहेछ एक हिसाबले भन्ने हो भने, किनभने अरू नाटक गर्दाखेरि चाहिँ मान्छेहरूलाई नाटक भन्ने मिडियम नै के हो भन्ने बुझाउन गाह्रो छ भने विद्यालयसँग इङ्गेज भएर हामीले काम गऱ्यौँ भने कमसेकम विद्यार्थीले पनि आफ्नो कुरा आएर बुझ्ने भयो र उसले टिकट काटेर पनि हेर्ने भयो नाटक। त्यस कारणले शैक्षिक नाटकहरूमा पनि एउटा व्यावसायिकता छ।
कविता विधामा पनि कलम चलाउनुहुन्छ। त्यो कविताबाट एक्कासी नाटकलाई फड्को मार्नुको कारण चाहिँ के थियो?
हजुर, यस्तो छ। अब यो हरेक राइटरको अथवा हरेक स्रष्टाको एउटा जर्नी हुँदो रहेछ। हुन त अब म त्यो राइटर स्रष्टा बन्ने कन्डिसनसम्म पुगेँ या पुगिनँ त्यो त अब समयले भन्ने कुरा होला, किनभने आजसम्म मसँग मेरो नाटक सम्बन्धी एउटा कृति बाहेक त्यस्तो कवितामा प्रकाशित कृति पनि छैन। अब एक हिसाबले भन्ने हो भने त नाटकबाट कवितातिर फड्को मार्न पर्ने बेला हो। अब कृतिको हिसाबले चाहिँ मेरो नाटक चाहिँ एउटा छापिसकेको छ। अब कस्तो हुँदो रहेछ नि, मेरो लेखन त अझ कविताभन्दा पनि डायरीबाटै सुरु भयो। हरेकले डायरीबाटै सुरु गर्छन्। अब पहिला आफूलाई लागेका कुराहरू लेखिन्थ्यो, दैनिकी लेखिन्थ्यो नि त। हामी सुरुमा दैनिकीमा बिहानदेखि बेलुकासम्म के के गरियो, कसो गरियो भन्ने तरिकाले लेखिन्थ्यो। अब बिस्तारै दिनभरिमा मेरो दिमागमा के के विचारहरू आए अथवा कस्तो तरिकाले भयो, मेरो मनमा के के कुराहरू खेल्यो भन्ने तरिका डायरीको परिष्कृत रूप आउन थाल्यो। अनि त्यो डायरीको बिस्तारै बिस्तारै त्यो डायरी लेखनको परिष्कृत रूप चाहिँ आत्मपरक तरिकाले कवितामा अभिव्यक्त गर्न थालियो। अनि कवितामा अभिव्यक्त गर्दा गर्दै यो चिजलाई चाहिँ म दृश्य पनि बनाउन सक्छु नि त भन्ने सम्मको चाहिँ जर्नी हो नाटकसम्म आइपुग्नुमा। अनि बिचमा फेरि मैले कथाहरू पनि लेखेँ, निबन्धहरू पनि लेखेँ, तर नाटक चाहिँ एउटा यस्तो खालको विधा रहेछ कि जहाँ चाहिँ स्रष्टाले लेखेको चिज, आफूले लेखेको चिज अलाइभ देख्छ त्यहाँ क्यारेक्टर्सहरू मार्फत, त्यहाँको सेटअपहरू मार्फत। नाटकको लागि चाहिँ एउटा प्रिभिलेज जस्तो, एउटा राइटरको लागि चाहिँ नाटक चाहिँ एउटा प्रिभिलेज जस्तो भइदियो कि लग्जरी भयो। कुनै राइटरले आफूले लेखेको चिज अलाइभ त्यहाँ देख्न पनि पाइरहेको छ भने त त्यो त एउटा सम्पूर्ण एउटा डाइमेन्सनल सर्कलै पुरा गर्यो नि त।
भनेपछि नाटकको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? राम्रो छ
एकदमै राम्रो छ।
चितवनको हकमा?
चितवनको हकमा निराशाहरू टन्नै छन्। अब हामीले इफोर्ट लगाएर गरे जति रिजल्टहरू निकाल्न सकिरहेको छैन एउटा कुरा। अर्को कुरा त्यति दक्ष जनशक्तिहरू पनि छैनौँ। म चाहिँ बिचमा बाहिर गएर पढेर पनि आएँ, जस्तै मण्डलामा पढेँ म 2 वर्ष ड्रामा स्कुल भनेर अभिनय सम्बन्धी विभिन्न पाटाहरू, नाटक कसरी बनाउने, नाटकको प्रमोसन कसरी गर्ने, के गर्ने भन्ने बारेमा पढेर पनि आएँ। अब त्यो लर्निङ भएको साथीहरू पनि एक हिसाबले छैनौँ। अनि अर्को चाहिँ हामीमा पनि नाटकबारे एउटा अलिकति परम्परागत बुझाइ छ कि नाटक भनेको चाहिँ हामीले धेरै जसोले चाहिँ सडकमा गरिरहेका नाटकहरू, झाँकी प्रदर्शनहरू त देखेका छौँ, तर आधुनिक रङ्गमञ्च चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हो त्यो इक्जाम्पल सेट गर्नको लागि चाहिँ स्ट्रगल छ अहिले पनि। तर कर्मी चौतारी जुन संस्थासँग म काम गर्छु अहिले चाहिँ कर्मी चौतारीको एउटा नाटक छ भनेपछि कम्ती पनि हामीले एउटा नाटक हप्ता दिन जस्तो चलायौँ भने करिब करिब 1000-1500 जना साथीभाइहरू चाहिँ नाटक हेर्न जानु पऱ्यो भनेर नाटकघरसम्म पुग्ने परिपाटी चाहिँ छ। अब त्यो शैक्षिक नाटकको हकमा फेरि बढी छ, लगभग 30-40 जना वटै विद्यालयहरू सहभागी हुनुहुन्छ। जस्तो कि अस्ति हामीले गरेको मुना मदन नाटकमै हाम्रो लगभग अत्यन्तै धेरै विद्यालयहरूको सहभागिता भयो।
अत्यन्तै राम्रो।
शैक्षिक नाटकहरूको त्यो राम्रो छ, त्यसले गर्दा भविष्य पनि एक्जिस्ट गर्ने भयो र व्यावसायिकता पनि बन्ने भयो। अब अरू प्रयोगात्मक नाटकको लागि
संस्थाले पनि आर्थिक पाटोलाई चाहिँ कसरी म्यानेज गरिराखेको छ अहिलेसम्म?
अब यस्तो छ, चितवनमा नै के भनौँ, नेपालभरका थिएटरहरूको एउटा दुःख चाहिँ त्यही नै हो, अलिकति फाइनेन्सियल्ली चाहिँ हामीलाई काम गर्न गाह्रो छ। जस्तो कि सृजनात्मक रूपमा पनि अब यो कस्तो छ भने नाटकमा काम गर्दाखेरि चाहिँ अब मैले कुनै भव्य कुनै एउटा कथा अथवा कुनै एउटा भव्य क्यानभास रोजेँ मैले लेख्दाखेरि चाहिँ अब मानव एउटा दरबार मागेँ एउटा कथाले भने, अथवा कुनै सडक अथवा जङ्गल मागेँ भने पनि होइन, अब त्यसलाई जुन भव्यतामा हामीले सोचेका हुन्छौँ नि त्यो मञ्चमा देखिने मञ्चको साजसज्जामा, अब मसँग यदि फाइनेन्स छैन भने त मैले त्यसमा कम्प्रोमाइज गर्नु पऱ्यो, अब मैले एक्टरलाई नै जङ्गल बनाउनु पर्ला होइन, के गर्नु पर्ला।
हो, त्यो मितव्ययी रङ्गमञ्च भन्छौँ कि हामी। अब अहिले चाहिँ हामीले मैले फलो गरिरहेको प्याटर्न चाहिँ मितव्ययी रङ्गमञ्च हो, जुन चाहिँ सेट साजसज्जा भन्दा पनि त्यसको टेक्स्ट के छ, त्यसले दिने सन्देश के छ भन्नेमा बढी महत्त्वपूर्ण तरिकाले हुन्छ। त्यस कारणले नाटकले मागेको क्यानभास दिएर चाहिँ नाटक अझै पनि नेपालभरि नै हुन सकेका छैनन्। त्यस कारणले त्यसको एउटा मात्रै पाटो के हो भने फाइनेन्सियल्ली चाहिँ नाटक सम्बन्धीको अलिकति बुझाइ बिस्तारै माया गर्ने मान्छेहरू पलाउँदैछन् र त्यही भएर आशावादी पनि छौँ हामी। अनि तर त्यो एउटा परम्परागत बुझाइलाई चिर्न नसक्दाखेरि फाइनेन्सियल च्यालेन्जहरू पनि टन्नै नै छन्।
पक्कै पनि। विद्यार्थीहरूको हकमा चाहिँ के छ, कस्तो पछिको भविष्य के हुन सक्ला?
विद्यार्थीको हकमा चाहिँ राम्रो नै छ, जस्तो कि अब किनभने विद्यार्थीहरूलाई त एउटा कस्तो भने उनीहरूलाई मनोरञ्जनको यो मिडियम छ भन्ने पनि त थाहा छैन कि अहिले फेरि हेर्नु न, जस्तो कि हामी अब स्क्रिन टाइम चाहिँ कति बिताइरहेको हुन्छौँ, मोबाइल, गेम, सिनेमा, धेरै स्क्रिनको टाइम त कति बिताइरहेको छौँ। तर अलाइ म कुनै ठाउँमा बसेर चाहिँ 1 घन्टा 2 घन्टा बसेर चाहिँ कुनै चिज म जस्तै मान्छेहरूले त्यहाँ केही गरिरहेको चिजबाट मैले आनन्द लिन सक्छु भन्ने एउटा मनोरञ्जनको नाटक पनि एउटा विधा हो भन्ने जुन कन्सेप्ट छ, अब त्यो कन्सेप्ट यदि विद्यार्थीहरूले बालबालिकाहरूले बुझ्यो भने उनीहरूले नै समृद्ध बनाउने हुन् भोलिको नाटक।
थोरै 10 मिनट टाइममा अडाएर राख्न पनि गाह्रो छ बच्चाहरूलाई, त्यो कल्पना शक्तिमा डुबाउन त परेको कुरा, एक ठाउँबाट नचलिकन राख्न पनि गाह्रो छ।
हजुर हजुर हजुर,
यो समयमा नाटक सिकाउन त आफैमा गाह्रो विधा पनि हो।
एकदमै। म
कसरी चाहिँ म्यानेज गर्नुहुन्छ बालबालिकाहरूसँग?
हो यो यसमा एकदम धेरै रमाइलो पक्ष छ कि मैले विद्यालयहरूमा शिक्षण थालेपछि म आफै पढिरहेको छु जस्तो फिल हुन्छ धेरै जस्तो कुराहरूमा चाहिँ। पढाउन म त्यहाँ पढाउन भन्दा पनि म आफू पनि पढ्न जान्छु, किनभने एउटा बालबालिकाले अथवा एउटा विद्यार्थीले कुनै चिजलाई लिएर उसको सृजनात्मक विकास कसरी गर्छ भन्ने प्रोसेस पनि लर्न गरेर हुन्छ नि त एउटा शिक्षकले। अनि अब हामीले त मैले प्र्याक्टिस गरिरहेको रङ्गमञ्च त म ठुलो भएपछि गरेँ, अनि गर्ने तौर तरिकाहरू छुट्टै थिए, यसलाई अनुशासनको, तपस्याको, ध्यानको नाम दिइन्थ्यो। अब म अब साना साना बालबालिकालाई गएर अब ध्यान तपस्याको बारेमा कुराकानी गर्नु, महत्त्व बुझाउनु आफ्नो ठाउँमा होला, तर उनीहरू अडिएर त बस्दैनन् नि त। अब त्यसको चाहिँ त्यो च्यालेन्जलाई चाहिँ कसरी चिर्ने रहेछ भने उनीहरूको जुन रोजाइ छ, उनीहरू खेल्न चाहन्छन्, कुद्न चाहन्छन्, होइन, अनेक थरी गर्न चाहन्छन् नि त बच्चाहरू त। हो त्यही चिजलाई चाहिँ रङ्गमञ्च विधिबाट त्यही पढाइदियो भने, जस्तो कि गेमहरू मार्फत उनीहरूलाई अभिनय सिकाइदियो भने, अथवा टिमवर्क कसरी गर्ने भन्ने कुराहरूमा कुनै एउटा खेलबाट एउटा बिल्डअप गराइदियो भने त्यसरी चाहिँ सजिलो हुँदो रहेछ कि शिक्षणको विधि चाहिँ कस्तो रहेछ, रङ्गमञ्च चाहिँ गर्नु एक ठाउँमा छ, शिक्षणको विधिमा चाहिँ फेरि शिक्षक पनि लर्नर नै हो कि त्यहाँनिर। किन रङ्गमञ्चको एउटा मिठो पाटो नै त्यही हो, किनभने रङ्गमञ्चमा चाहिँ हामी कोही पनि तलमाथि नै हुँदैनौँ कि, सबैजना बराबर हुन्छौँ र अनि सबैजनाको बराबर हिस्सा हुन्छ, चाहे त्यो टिचर होस् चाहे विद्यार्थी होस्।
चितवनमा चाहिँ जुन ड्रामा सिकाउने टिचरहरू चाहिँ लगभग कति हुनुहुन्छ?
हजुर, यस्तो छ, केही साथीहरूले चाहिँ विद्यालयहरूमा ड्रामा क्लबहरू खोल्नु भएको छ। अहिले केही विद्यालयहरूमा चाहिँ ड्रामा क्लबहरू भनेर छन्, केही एक दुईवटा एकाडेमीहरूमा त आफ्नै थिएटर पनि छ, तर त्यहाँ खासै प्र्याक्टिस भएको चाहिँ मैले देखेको छैन। अब मलाई थाहा छैन अरूले कतिले पढाइराख्नु भएको छैन, तर अहिले चितवनमा थिएटर रेगुलर बेसिसमा पढाइ हुने नै मैले पढाइरहेको स्कुलहरू जस्तो लाग्छ। त्यस कारणले म मात्रै छु जस्तो लाग्छ अहिले चाहिँ पढाइराखेको चाहिँ।
यो ड्रामाको क्लास लिनको लागि पनि के छ यसको प्रावधान चाहिँ, कसरी लिन सकिन्छ?
मेरो भिजन चाहिँ हजुर इच्छा शक्ति हो। अब मलाई गर्न मन छ अथवा मैले यो चिज गर्न सक्छु,
मतलब हामी कुन कुन प्रक्रिया मार्फत चाहिँ त्यहाँसम्म पुग्न सक्छौँ?
यस्तो हुन्छ। अब तपाईँको हामीले पनि बेला बेलामा वर्कसपहरू गरिरहेको हुन्छौँ है, हाम्रो गर्मी चौतारीबाटै पनि विभिन्न समयमा नाटक अभिनय सम्बन्धी कार्यशालाहरू हामी चलाइरहेका हुन्छौँ। अनि त्यो कार्यशालाहरू पछि हामी फेरि कार्यशाला मात्र गरेर मात्र त भएन, किनभने जतिसुकै सैद्धान्तिक कुराहरू गरे पनि तर अन्तिममा त प्र्याक्टिकलिटी त प्लेहरू बनाएरै नाटकहरू बनाएरै देखिने हो नि त। सो नाटक खेल्दा रिहर्सलको प्रोसेसमा मान्छेले अझ बढी सिक्छ। अनि वर्कसपहरू अझै अलिकति कम दिन धेरै दिन सकिरहेको छैन हामीले काठमाडौँमा त तपाईँको लगभग।
हाम्रो अध्ययन भनेकै नाटक गर्ने हो।
हजुर
ए, जस्तो 2 वर्षसम्म जुन नाटकको सिकाइको लागि हुनुहुन्थ्यो त्यो सिक्नकै लागि हो, पढाइ नै त्यही नै हो।
हजुर, पढाइ नै त्यही हो। मेरो पढाइमा चाहिँ कस्तो थियो भने अझ not only नाटक सिक्छु कलाकार बन्छु भन्ने मात्र होइन, नाटक चाहिँ एउटा समाज रूपान्तरणको कसरी सामग्री बन्न सक्छ, टुल बन्न सक्छ। मेरो चाहिँ शीर्षक नै के थियो भने theatre for social transformation and peace building भन्थेँ कि शान्ति निर्माण र समाज रूपान्तरणका लागि रङ्गमञ्च। हामीले कसरी असल समाज बनाउन सक्छौँ, एउटा देशमा एउटा कलाकार बनेर चिनिने चाहिँ के अर्थ राख्छ त नि, होइन? नेपाल छ एउटा देश छ, एउटा नेपाल भन्ने देशमा म एउटा नागरिक भएर बसिरहेको छु, म कलाकार हुँ भने मेरो स्ट्यान्ड चाहिँ के हो त?
भन्ने त्यो तरिकाको लर्निङ भयो त्यो कोर्समा चाहिँ। Not only त्यो अभिनय गर्ने अथवा अब कुनै नाटकहरू खेल्ने भन्दा पनि नाटकहरू कसरी बनाउने अथवा नाटक नै नगरिरहेको मान्छेलाई चाहिँ कसरी अभिनेता बनाउने, उसलाई कसरी चाहिँ हामीले गरिरहेको नाटकमा सम्मिलित गराउने। मैले चाहिँ बेला बेलामा यो सहभागितामूलक रङ्गमञ्च भन्छौँ हामी, त्यस्तो खालको रङ्गमञ्च चाहिँ मलाई एकदमै मनपर्छ, जुन चाहिँ हाम्रो आफ्नो कथा हुँदैन ती रङ्गमञ्च त्यस्ता खालको नाटकहरूमा, ती चाहिँ गाउँ बस्ती टोल चोक सहरहरूमै गरिन्छ, उहाँहरूको दर्शकको घर दैलोमा पुगेर गरिन्छ। र त्यो चाहिँ कस्तो खालको प्रक्रिया हुन्छ भने बिस्तारै नाटकमा अडियन्सलाई इङ्गेज गराउँदै गराउँदै नाटक पनि कतिखेर थाहा नै नपाइकन ऊ नाटकको पात्र बन्छ, त्यस्ता खालका नाटकहरू पनि हुन्छन्।
ए
ए त्यस्तो भएर 2 वर्षको त्यो पढाइ चाहिँ कस्तो भयो भने नाटक के हो, अभिनय के हो, नाटक कसरी बनाउने, आफूले बनाएको नाटकको प्रमोसन कसरी गर्ने, नाटक कति प्रकारका हुन्छन्, संसारभर कस्ता कस्ता नाटकहरू भइरहेका छन्, अथवा नाटक सम्बन्धी राम्रा पुस्तकहरूको अध्ययन होइन। अब नाटक भनेर अब यत्तिकै अभिनय मात्र परेन, फेरि मञ्च पर्यो, साजसज्जा पर्यो, वेशभूषा पर्यो होइन, त्यसपछि लाइटिङ पर्यो, अनि अब हल नैको कुरा भयो होइन, कस्तो खालको हलमा गर्ने अथवा कुन स्पेसमा गर्ने भन्ने यो विभिन्न कुराहरू थियो 2 वर्षको पढाइमा चाहिँ।
नाटकको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ अब?
म त एकदमै आशावादी छु, किनभने मैले जानेकै छ होइन। अब फाटोफुटो कविताहरू त लेखिन्छ, कविता मोरओभर म पोइट पनि हुँ, प्ले राइट भन्दा पनि।
तपाईँ सिकाउने मान्छेको भविष्य त ठिकै छ, जो सिक्दै हुनुहुन्छ उहाँहरूले त्यो गन्तव्य पत्ता लगाउन सक्नुहोला?
हजुर यस्तो छ। अब यसमा चाहिँ फरक छ, कस्तो छ भने नाटक हामीले सिकायौँ, कसैलाई एउटा बाटो दियौँ, तर त्यत्तिकै छोडिदियौँ भने पनि त्यसले अर्थ राख्दैन। एउटा तपाईँले एउटा वर्कसप लिनुभयो होला, दुईवटा वर्कसप लिनुभयो होला, 10वटा वर्कसप लिनुभयो होला, तर त्यसले के अर्थ राख्दैन जबसम्म तपाईँले आफैले कामको सिर्जना गर्नुहुन्न। जस्तो कि मलाई कसैले काम देला भनेर बस्यो भने चाहिँ यहाँ धेरै धेरै नै कम्पिटिसन छ, किनभने इस्टाब्लिस फेसहरू छन्, अनि नयाँ मान्छेलाई पत्याउन गाह्रो छ जुनसुकै फिल्डमा पनि होइन।
हो।
अनि त्यो भएर तपाईँले आफैले चाहिँ ल म आफ्नै ठाउँबाट आफ्नै सीमित स्रोत साधनले कसरी काम जेनेरेट गर्न सक्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि। मैले गरिरहेको पनि त्यही नै हो। चितवनमा मसँग न रङ्गमञ्च थिएटर छ, कुनै सुविधा सम्पन्न थिएटर छ, न केही छ, तर कमसेकम मेरा केही साथीभाइहरू छन्, तिनीहरू नै हुन् स्रोत साधन। उनीहरूसँग समय मागेर ल एउटा केही न केही गरौँ न त भनेर हाम्रै आफ्नै रिसोर्सेसहरूबाट आफैले काम जेनेरेट गर्ने हो। यहाँ हामीले हाम्रो लागि कसैले गर्न चाहिँ गरिदिँदैन। र त्यसै
यो नाटकमा नै भविष्य देखेर लागिराख्नु भएको छ। साँच्चै नै यो नाटकमा भोलिको भविष्य तपाईँको लागि छ, बच्चाहरूको लागि पनि छ भन्ने कुरा ल्याइसक्नु भएको छ।
हजुर
यसमा नै लाग्ने हुटुटी चाहिँ कसैको प्रेरणा हुन्छ नि, कसैको प्रेरणा थियो कि के थियो?
हजुर। अब यस्तो हो, अब प्रेरणा त हामीले बिस्तारै यो फिल्डमा हामी जब यो फिल्डलाई जुनसुकै फिल्डमा हामी लागिसकेपछि त्यो फिल्डलाई जब एक्सप्लोर गर्छौँ तब बल्ल त्यहाँ आइडलहरू खोज्छौँ, यो विधामा काम गरेका मान्छेहरू को को थिए भन्ने खोज्छौँ। तर सुरुवाती चरण भनेको त आफ्नै इच्छा शक्ति हो जस्तो लाग्छ। अनि मोरओभर म सिनेमासँग अलिकति बढी इन्फ्लुएन्स थिएँ, भले आजकल चाहिँ म सिनेमासम्मको त्यो कम्फर्ट जोनसम्म पुग्न सकेको छैन, म थिएटरमै रमाइरहेको छु, सिनेमा पनि गर्ने अलि पछि होइन। तर पहिला चाहिँ कस्तो छ भने सानोमा हुर्काइ कस्तो भयो भने रामायण महाभारतहरू हामी पुरै घरभरि टोलभरिको मान्छेहरू बसेर हेर्थ्यौँ नि त। अनि त्यो प्र्याक्टिसले अनि बिस्तारै त्यो बाणहरू बनाउने हान्ने, अनि अथवा निखिल उप्रेती राजेश हमालका फिल्महरू हेर्दाखेरि साथीहरूलाई त्यो कथाहरू सुनाउने, त्यसले गर्दा एउटा स्टोरी टेलिङको विकास भयो होला। किनभने मसँग त्यो प्रिभिलेज थियो बच्चामा, जस्तो कि मसँग घरमै नभए पनि मेरो छिमेकमा टिभी थियो, त्यहाँ चाहिँ सिडीमा हामीले अनेक थरी फिल्महरू हेर्थ्यौँ। अनि त्यो अरू साथीहरूले फिल्महरू हेर्न नपाउने, अनि स्कुलबाट स्कुल जाने आउने बाटोमा चाहिँ म साथीहरूलाई फिल्मको स्टोरी न्यारेट गर्थेँ कि फिल्ममा यस्तो भयो यस्तो भयो, हिरोले यस्तो गर्यो, हिरोइनले यस्तो गरी भनेर न्यारेट गर्दै आउँथेँ। अनि त्यसले गर्दा चाहिँ ममा चाहिँ स्टोरी टेलिङको एउटा जुन नुवान्स एउटा चिज चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ म भित्र बनाइदियो होला त्यो प्र्याक्टिसले गर्दाखेरि। र त्यही भएर त्यही थ्रेड जोडिँदै जोडिँदै आएर आज रङ्गमञ्चसम्म छु जस्तो लाग्छ।
कविता पनि लेख्नुहुन्छ, कविता सुनाउन एउटा दुईटा।
हजुर, कविता सुन्ने? ओके, कस्ता कविता सुनाउनु फेरि? यो कविता चाहिँ अब कविता नै सुनाउने भनेपछि कविकै पर्सपेक्टिभबाट लेखिएको कविता हो। तर यो चाहिँ बिम्बहरू हराएको कविता अथवा कविले जे जे बिम्बहरूमाथि लेख्छ, जे जे मेटाफोरहरूमाथि लेख्छ, ती मेटाफोरहरू चाहिँ बिस्तारै पोल्युट हुँदै गइरहेछन् र कवि चाहिँ एक हिसाबले विरक्ति आएको छ। जस्तो कि अब नदी छहरा के अब बतास हावा पानी के के लेख्छ नि कविले जुन एउटा प्रकृतिसँगको अन्तर्यमा रहेर, तर त्यसलाई चाहिँ मैले अलिकति थोरै अब अहिलेको पोलिटिकल कन्टेक्स्टसँग पनि जोड्न मिल्ला। कविता चाहिँ शीर्षक छ एक कविको सुसाइड नोट। एक कविको सुसाइड नोट। आरम्भमै एकाएक चल्तीका बिम्बहरू अपहरण गरेर फिरौतीमा मागिएको छ एउटा कविता। आरम्भमै एकाएक चल्तीका बिम्बहरू अपहरण गरेर फिरौतीमा मागिएको छ एउटा कविता। खोसिएको छ बतासले स्वच्छन्द बोकी हिँड्ने स्वच्छता र त्यहाँ मडारिएको छ अतिवादको चुन पोतिएको, राष्ट्रवादको गुड्खा चपाइरहेको जल्लादको दुर्गन्धित सासको हरक।
ओहो।
धमिल्याइएको छ पानीको बहावमा प्रवाहित निर्मलता। धमिल्याइएको छ पानीको बहावमा प्रवाहित निर्मलता र त्यहाँ पखालिएको छ आफ्नै वंशवृक्ष गिणेर मदनमत्त तरबार, विचारको गर्भपतन गराएको रोबोटको हात र बालिकाका बलात्कारीहरूको रक्ताम्य लिङ्ग।
अह।
उजाडिएको छ जङ्गलको निरव शान्तिको तपोवन र त्यहाँ भेटिरहन्छ बन्दुकको नालमा नाचिरहेको क्रान्तिको तस्करी, कन्डमको विस्फोट र अवैध सन्तानको चिच्याहट र च्यातिएको पेटीकोट सुँघिरहेको सत्ताको बुख्याचा। मेटाइएको छ बाटोमाथि खोपिएको पूर्वजको यात्राको कथा र त्यहाँ चलिरहन्छ शक्तिको ओभरकोटमा असीमित आतङ्कको परेड, मुक्तिको नारा घोकाइएका सुगाहरूको मोलमलाई र न्याय नङ्गाइरहेको निर्लज्जताको नग्न जुलुस। भत्काइएको छ सभ्यता र आदर्शका स्थापित धरोहरहरू र त्यही भग्नावशेषमाथि उभिरहन्छ शक्तिशाली शासकको आयातित कुर्सी, खेलिरहन्छन् नानीहरू क्रूरता र षड्यन्त्रको भाँडाकुटी र देखाइन्छ चाकडीको क्लिभेज र देशभक्तिको लाखेनाच।
क्या मिठो।
यिनै बाटो, सभ्यता, जङ्गल, पानी, हावाहरू सम्पूर्ण चिजहरू अपहरित भएपछि, ती सबै बिम्बहरू अपहरित भएपछि फिरौतीमा दिन लेखिएको यो कविताका अन्तिम पाना र हरफहरू मैले अपूर्ण नै छाडिदिएको छु।
ओहो।
प्रिय पाठक, कदाचित फर्काइएछन् भने ती बिम्बहरू, प्रिय पाठक, कदाचित फर्काइएछन् भने ती बिम्बहरू तिमीले च्यातिदिनु यो अल्मलिएको कविको अपुरो कविता र लेख्नु सृष्टि, समानता र सौन्दर्यको नयाँ गाथा।
वाह, क्या बात।
Thank you.
ओहो, एकदमै मिठो। नाटक पनि अगाडि देख्दैछौँ।
हजुर
यो नाटकमा चाहिँ के के लेख्न खोज्नु भएको छ, अर्थात् यो नाटकले चाहिँ के सन्देश दिन खोजेको छ? एउटा नाटक पनि निकाल्नु भएको थियो, नाटकको कृति, त्यो कृतिको नाम चाहिँ के थियो?
हजुर हजुर। मेरो कृति चाहिँ कस्तो छ भने हामी 7 जना युवा नाटककारहरू 7वटा प्रदेशका, हाम्रो कम्बाइन्ड कृति हो त्यो। इन्द्रधनुष भनेको छ, 7वटाको इन्द्रेणी भने जस्तो।
ए हजुर।
अनि हरेक प्रदेशबाट एक एकवटा राइटरले त्यसमा आफ्नो नाटक लेख्नु भएको छ। अब त्यसमा मेरो पनि छ हाम्रो प्रदेशबाट सहभागिता। मैले चाहिँ दसैँ भर्खरै गयो, दसैँ सम्बन्धी, दसैँमा नवदुर्गाको पूजा सम्बन्धी जुन हुन्छ, नवदुर्गाहरू अहिलेको समयमा बाँचिरहेको भए कसरी बाँचिरहेका हुन्थ्यो होला भन्ने हिसाबले नवदुर्गा भर्जन 2.0 भनेर चाहिँ एउटा नाटक लेखाएको थिएँ।
अह
अनि त्यस सँगसँगै केही नाटकहरू मेरो काठमाडौँमा पनि मञ्चन भयो, जस्तो पारिजातको शिरीषको फुललाई चाहिँ ड्रामाटिक नाट्य रूपान्तरण गरेर पनि मञ्चन गरेँ, आफै निर्देशन गरेँ।
अह
सँगसँगै युद्धका घाउहरू भन्ने अर्को नाटक चाहिँ जुन यो नेपालमा जुन 10 वर्षे जुन यो सशस्त्र द्वन्द्व चल्यो नि, त्यो द्वन्द्व चल्दाखेरि त्यसको चपेटामा परेर बस्नुभएका मान्छेहरू, भिक्टिमहरू, सर्भाइभरहरूसँग उहाँहरूसँग कुराकानीमा आधारित नाटक हो त्यो चाहिँ युद्धका घाउहरू भन्ने।
अह
त्यसलाई चाहिँ हामीले काठमाडौँमा पनि देखायौँ, सँगसँगै कोलम्बोमा पनि लगेर देखायौँ श्रीलङ्का। अनि यता पनि पूर्वदेखि पश्चिमसम्म धेरै दुई चारवटा सहरहरूमा टुर पनि गऱ्यौँ। अनि चितवनमा चाहिँ मोरओभर शैक्षिक नाटकहरू बढी गरिरहेको छु। अनि सँगसँगै यो चेतनामूलक सडक अथवा कचहरी नाटकहरू बढी गरिरहेको छु। अनि त्यसपछि अनि अरू शैक्षिक नाटक मैले अघि भनि नै हालेँ। र सँगसँगै नाटक सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय महोत्सवहरू पनि बिस्तारै बिस्तारै हामी गर्ने एउटा प्रक्रियामै छौँ।
भाषा बुझाइमा कतिको गाह्रो साह्रो अप्ठ्यारो पर्छ? मतलब वैदेशिक बसाइतिर पनि देखाउनु भयो।
ए त्यस्तोमा चाहिँ यस्तो हुन्छ, अब मान्छेले मुभीहरू त हेर्छ नि त, कति विभिन्न विभिन्न भाषाको फिल्महरू पनि हेर्छौँ, हामीसँग सबटाइटल हुन्छ, तल अङ्ग्रेजीमा सट्ट लेखिदिया हुन्छ।
अह ए
हो त्यस्तै हाम्रो नाटकमा पनि माथिपट्टि टक्क सबटाइटल हालेर देखाएको थियौँ कि हामीले, भाषाको बुझाइ सजिलो होस् भनेर। अब कतिपय फेरि कस्तो हुन्छ भने नाटकको भाषा भनेको फेरि not only त्यो संवाद मात्र, हामीले बोलीचालीको भाषा मात्र पनि होइन, नाटकको भाषा भनेको त इमोसन हो, बडी हो होइन। एक्टरको जम्मा दुईवटा मात्र सम्पत्ति छ भन्छन् कि, एउटा शरीर एउटा आवाज। अनि सो जुनसुकै सम्पत्ति प्रयोग गरेर पनि बुझाउन सकियो अथवा नबोलिकन पनि स्टोरी टेलिङ गर्न सकियो नि त।
पक्कै पनि।
कार्यक्रमको अन्तिम बसाइमा पनि छौँ।
हजुर हजुर
केही भन्नै मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ, केही छ राख्न सक्नुहुन्छ?
हजुर। त्यस्तो केही छैन। अब बोलाउनु भयो, सम्झिनु भयो, धन्यवाद। अनि यसरी आफ्नो कुराहरू नराखेको पनि धेरै नै थुप्रो समय भएको थियो। अहिले चाहिँ पछिल्लो समय म विद्यालयमै अध्यापन अनि सँगसँगै यो आफ्नै पठन पाठनको प्रक्रियाहरू अथवा केही लेख्दै पनि छु बिस्तारै। अब यही हाम्रो पुस माघतिर हामी केही अलिकति एउटा नाटक पनि गर्ने पनि छौँ। एउटा नाटक गर्ने भन्ने तयारी पनि छ हाम्रो, अलिकति भव्य तरिकाले नै। अब त्यो नाटकमा सम्पूर्ण हेर्नुहुने दर्शकहरूलाई तपाईँहरू सम्पूर्ण निम्तो पनि भन्छु। र सँगसँगै चितवनमा बसेर रङ्गकर्म गर्दाखेरि यत्तिकै स्पेस पाउनु पनि गाह्रो छ रङ्गकर्मीलाई, जसरी तपाईँहरूमा हामी यहाँ बसेर कुराकानी गरिरहेछौँ नि। अनि यो स्पेस पाउनु नै आफैमा महत्त्वपूर्ण कुरा हो। आशा छ भोलि सम्पूर्ण मिडियाले भयो अथवा सर्वसाधारणले भयो, सबैले नाटक पनि एउटा मनोरञ्जनको विधा हो, मनोरञ्जन मात्र पनि होइन, यसले चाहिँ समाज पनि बोल्न सक्छ, परिवर्तन पनि गर्न सक्छ। र हामी चाहिँ नाटक सिकेर अथवा नाटक हेरेर एउटा असल व्यक्तिमा रूपान्तरित हुन पनि सक्छौँ भन्ने बुझाइ लिँदै नाटकलाई, रङ्गमञ्चलाई, हामीलाई, मलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, छुट्यौँ।
हस्, धन्यवाद।
नमस्ते। आज हामीसँग हुनुहुन्थ्यो अन्जान प्रदीपजी। उहाँसँगको अन्तरङ्ग कुराकानी सकिसकेको छ। मिलन रमाइलो हुन्छ, बिछोड नरमाइलो हुन्छ। फेरि बिछोड हुँदैन थियो भने मिलनको के औचित्य हुन्थ्यो र? त्यसैले मिलन बिछोडको लागि, बिछोड मिलनको लागि भन्दै हेरेर साथ दिनुहुने तपाईँप्रति आभारी छु। क्यामेरामा साथ दिनुहुने सौरभलाई पनि धेरै धेरै आभार प्रकट गर्दै अनिसा थापा आज्ञा चाहन्छु। नमस्कार।